सीमा नदीमा तटबन्ध बनाउँदा दुवै देशको सहमति लिनुपर्नेमा भारतले सहमति बिनै तटबन्ध निर्माण गरिरहेको छ। भारतले गत पुसदेखि महाकाली नदीमा आफ्नोपट्टि बाँध निर्माण गरिरहेको हो। 2074 सालमा भारतले 280 मेगावाट विद्युत उत्पादन हुने धौलीगङ्गा बाँधको ढोका खोल्दा महाकाली नदीमा पानीको बहाव उच्च भई नेपालतर्फको 147 घर बगेका थिए। नेपालको 1057 रोपनी जमिन बगेको थियो। उतिबेला नदीले धार परिवर्तन गर्दा नेपालको 45 हेक्टर जमिन भारततर्फ गएको छ। अहिले भारतले उतिबेला बगरमा परिणत भएको जमिनमा तटबन्ध निर्माण गरिरहेको छ। आगामी दिनमा समेत नदीमा पानीको बहाव बढेमा नेपालका गल्फै, नमस्कार, उखु, बाँकु, लाली, धामधुत लगायत गाउँबस्ती जोखिममा रहनेछन् भने हजारौं हेक्टर उर्वर भूमि बग्ने निश्चित देखिन्छ। जबकि 2074 सालमा दार्चुलामा बाढी गएको बेला नेपालले तटबन्ध निर्माण गर्न दार्चुलाको सिडिओ र भारततर्फका जिल्ला अधिकारी डिएमका साथ प्राविधिक टिमसँग सहमति भएको थियो। त्यति मात्रै नभई नेपाल भारतको उच्चस्तरीय टोली जोइन्ट स्ट्यान्डिङ टेक्निकल कमिटीबीच सहमति भएको थियो।